नमस्कार, हामी चाहिँ हाम्रो स्थानीय खास गरी सुर्खेत, दैलेख र जाजरकोटको सिमानामा रहेको यहाँको चाहिँ स्थानीय बडी मालिका हिजो राति खडे रात बस्नेछ भने आज चाहिँ त्यहाँ चाहिँ मालिका मेलाको सँगसँगै त्यहाँको चाहिँ धार्मिक पर्यटन प्रवर्धनका निम्ति हामी त्यहाँ जाँदैछौँ। बाँकी त्यहाँ चाहिँ हामी मालिका गइसकेपछि बाँकी भिडियो यहाँहरूका सामु प्रस्तुत गर्नेछौँ। अहिले हामी रातानाङ्ला आइपुगेका छौँ। यहाँबाट बायाँतर्फ दैलेखको सदरमुकाम जान्छ भने यो रातानाङ्लाबाट दायाँतर्फ लाग्यो भने धरमपोखरा हुँदै मालिका जाँदैछौँ। अब हामी लाग्यौँ मालिकाका निम्ति धरमपोखरातर्फको बाटो। रातानाङ्लाबाट हामी अगाडि बढ्यौँ। विशेष गरी दैलेख र सुर्खेतको सिमाना हुँदै हामी अगाडि बढ्नेछौँ र यहाँ विशेष गरी कान्छी बजार, भिउचुला हुँदै हामी चाहिँ अगाडि बढ्नेछौँ र धरमपोखरा हामी पुग्यौँ। अहिले हामी चाँदनी बजारमा छौँ। यहाँबाट चाहिँ चाँदनी चोकबाट बाटो छुट्टिन्छ। ओ नमस्कार नमस्कार। मालिकातर्फ लाग्दैछौँ। केही समय हामी मोटरसाइकलमा हिँड्छौँ भने बाँकी चाहिँ मालिका पुग्नका निम्ति हामी केही समय पैदल हिँड्नुपर्नेछ। बाटो उकालो छ, कहीँ कतै कच्ची पनि छ, कामको कच्ची बाटो हो। कोप्ची र चिउँदुवाबाट यो मालिकाको चारैतर्फको दृश्य अत्यन्तै मनोरम देखिएको छ। र यसपछि हामी पैदल उकालो मोटरसाइकल राखेर पैदल उकालो हिँडिरहेका छौँ। विशेष गरी यो उकालोमा खास गरी त्यहाँ पूजाआजा गर्नका निम्ति पाल्नुभएका जाँदै हुनुहुन्छ। करिब 2 घन्टाको पैदल यात्रापछि हामी मालिका पुग्नेछौँ। उकालोमा पनि सबै दर्शनार्थीहरू सहज रूपमा हिँडिरहनु भएको छ। दैलेख जिल्ला, सुर्खेत जिल्ला र जाजरकोटको सङ्गम स्थल सीमावर्ती क्षेत्रमा सुर्खेत, दैलेख र जाजरकोटको अति नै महत्त्वपूर्ण मालिका, बडी मालिका थुप्रै भक्तजनहरू हिँडिरहनु भएको छ। मोक्ष प्राप्तिका लागि मालिकामा जाने प्रचलन सदियौँदेखि प्रापूर्वकालदेखि चलिरहेको छ। गल्छिनाबाट अगाडि बढ्दैछौँ। ठाडो उकालो छ, भक्तजनहरू थाक्नु भएको छ, हैरान भएको छ हिँड्नलाई। अब करिब करिब आधादेखि 1 घन्टा लाग्ने भनाइ छ। यो बडी मालिका हाम्रो स्थानीय ठुलो मालिका, बडी मालिका भनेको जसले भाकल गरेमा मोक्ष प्राप्ति हुने धार्मिक किंवदन्ती रहेको छ। कहाँ मालिका पुगेर आउनुभयो आमा? योबाट वर मागे पुरा हुन्छ अरे।
पुरा भइगयो।
ए ल ल।
म हिजो।
ए रात खडे रात बस्नुभयो। यहाँ चाहिँ माग गरेको चिज पुरा हुन्छ अरे मालिका।
भन्ने हामी विश्वासले गर्दा आइयो बर्दियाबाट।
ए बर्दियाबाट आउनुभयो?
हजुर, बर्दियाबाट आइयो।
ए हस्, हजुरको चाहिँ मोक्ष प्राप्ति होस्।
ल हस्।
सुर्खेतबाट।
हो, मन्दिर दर्शन गर्न पहिला पनि आउनुहुन्थ्यो कि?
पहिला त यहाँ एकैचोटि आयो।
ए हजुर कहाँबाट आउनुभयो त?
स्यालाबाट।
स्यालाबाट। ल हजुरहरूको चाहिँ आमाहरूको जे माग्नु भएको छ त्यो चाहिँ पूर्ण रूपमा पुरा होस् है त। हामी मालिका पुग्यौँ र सबै भक्तजनका साथमा पूजाआजा गरियो मन्दिर परिक्रमासहित। सबै भक्तजनहरूले आफ्नो वर मागिरहेको अवस्था छ। त्यहाँ पुग्दा आनन्दको सीमा रहेन। अति नै 2400-2500 मिटर समुद्री सतहभन्दा माथि रहेको ठाउँमा सबै भक्तजनहरूले सँगसँगै पूजाआजा गरेको दृश्य अति नै मनोरम थियो।
मालिका बजेको जय होस्।
मालिका बजेले सबैको चाहिँ मनोकांक्षा पुरा गरेर
मालिका बजे सबैको जय होस्, हाम्रो पनि जय होस्, सबैको जय होस्।
मालिकाको महिमाबारे त्यहाँका पुजारी यसो भन्नुहुन्छ।
खास गरी मालिका बजैको नाममा अवस्थित मालिका बजैको रूपमा विशेष गरी मनोकामना माग्ने आजभन्दा परम्पराकालदेखि नै 250-300 वर्ष अगाडिको कालदेखि नै सन्तान वरदान प्राप्तिको लागि, पशुपन्छी वरदान प्राप्तिको लागि विद्या र ज्ञान कामनाहरू स्वयं मैले भन्नुभन्दा पनि भक्तहरूले त्यो कामना सिद्ध भएपछि पाल्नुहुने र आउनुहुने दर्शनार्थीहरूले यसरी नै यो मालिकाको स्थापित भएको हो।
ल, सबै भक्तजनहरूको कल्याण होस्।
कल्याण होस्।
हस्।